संयुक्त भर्त्सना स्टेटमेन्ट जारी गरिसकेको छ। हामीले संयुक्त रूपमा सिंहदरबार प्रहरी वृत्तमा गएर जाहेरी दिएका छौँ ज्यान मार्ने उद्योगमा र हामी कानुन व्यवसायीहरूले आफ्नो पेसा सम्पादन गर्ने क्रममा हामीमाथि काहीँ कतैबाट आक्रमण हुँदाखेरि हामीले सशक्त विरोध गर्दछौँ र भोलि जनमानसलाई पनि वकिलहरूले आफ्नो पक्षको निर्विघ्न एउटा निर्धक्क ढङ्गले प्रतिरक्षा गर्न सक्छन् भन्ने सन्देश जनमानसलाई दिनु जरुरत छ। कानुन व्यवसायीहरूलाई पनि आफ्नो पक्षको बहस गर्दाखेरि चाहिँ हामी स्वतन्त्र छौँ, हामीलाई काहीँ कतैबाट कुनै आक्रमण अथवा चाहिँ हस्तक्षेप हुने छैन भन्ने कुरामा उहाँहरूलाई एउटा कन्फिडेन्स जगाउनु जरुरत छ र त्यसको लागि कानुन व्यवसायीको पेसाको सुरक्षाको लागि, कानुन व्यवसायीले सम्पादन गरेको कार्यको लागि र आफ्नो पक्षको निर्विघ्न ढङ्गले चाहिँ एउटा बहस पैरवी लगायतको उहाँहरूले जुन काउन्सिलिङ गर्नुहुन्छ त्यसको लागि चाहिँ कानुन व्यवसायीहरू चाहिँ कतैबाट पनि हस्तक्षेप हुने छैन र हस्तक्षेप भएको खण्डमा सम्पूर्ण कानुन व्यवसायीहरूले एउटा उच्च स्तरको सोलिडारिटीहरू प्रदर्शन गर्नुपर्दछ र उच्च अदालत बार एसोसिएसन त्यसको लागि सबैभन्दा अग्रिम मोर्चामा उभिएर यो कार्यको लागि अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको जुन हस्तक्षेप छ, जुन आक्रमण छ, त्यहाँ प्रहरीबाट चाहिँ हस्तक्षेप नभएको भए उहाँको ज्यानै जान सक्ने जुन एउटा भिडियोले देखाएको छ, त्यसको लागि चाहिँ नेपाल सरकार, गृह मन्त्रालय, प्रहरी प्रशासनले तुरुन्त तुरुन्तै सख्त कारवाही गर्नुपर्छ र हामीले अन्तिम अवस्थासम्म खबरदारी गर्नुपर्छ र यसको लागि उच्च अदालत बार एसोसिएसन आफ्नो एउटा चाहिँ दृढताप्रति प्रतिबद्ध रहेको म जानकारी गराउँदै यहाँहरू सबैलाई लागिरहनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।